चाहिँ अहिले गढीभित्र आइसकेँ। यहाँबाट अहिले चाहिँ हामी गौसर आइपुग्यौँ है। भाइ तिम्रो भ्लगमा देखाइदिनु त मिल्छ होला नि। हेलो नमस्ते अनि welcome to my new vlog, it's me Yash Vishal. आज चाहिँ म हाम्रो सुदीप दाईसँग कहाँ जाँदैछु रे,
गढी है गढी गाइस, गाउँसर गढी।
गौसर गढी जाँदैछौँ है। अनि हामी चाहिँ भर्खरै घरबाट निस्केर अनि यहाँ अलिकति बाटोमा आइसकेको थियौँ। अनि मैले बाटोबाट चाहिँ बल्ल भ्लग स्टार्ट गरेँ। अनि आज घरमा केही पनि काम थिएन। अनि सुदीपले पनि मैले नै जाम भनेको त, उसले नि जाम न त जाम भन्यो। अनि त्यसपछि आज चाहिँ हामी निस्किसक्यौँ। अब चाहिँ त्यहाँ पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ। अब हामी यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। अहिले चाहिँ हामी गौसर पुग्न लागिसक्यौँ। अनि यस्तो छ यहाँको भ्यू। बाटोमा खासै केही पनि छैन। अनि बोल्ने कुरा पनि यहाँ बाटोमा चाहिँ खासै आवाज नै आउँदैन नि त। अनि त्यही भएर मैले केही पनि बोलिरहेन। त्यही नै हो, सबै कुरा ठिकै छ। सुदीपले आज मेरो अलिक मुड अफ गरेर आयो बाइकमा नै, त्यही भएर 2 घन्टा 3 घन्टा कुरा, 2 घन्टा त होइन, 1.5 घन्टा जति चाहिँ पुऱ्यायो कि। यस्तो झ्याउ लाग्थ्यो मलाई त, म त जान्न जस्तै लागिरहेको थियो। 12 बजीसम्म नि नभए त म जान्थिनँ, आउँथिनँ साँच्चीकै हो। म त्यहाँ एउटा भिडियो एडिट गर्नु थियो, त्यो भिडियो छोडी छोडी आयो कि म के अरे दाइसँग नि, दाइ म जान्छु भनेर अनि आइदियो हो। अनि कहाँ तिमीले त्यत्रो कुराउँदाखेरि त फेरि हामी आज छिट्टै फर्किहाल्नुपर्छ, धेरै बेरसम्म भुल्न नि हुँदैन। मेरो आएर एउटा इम्पोर्टेन्ट काम छ, त्यो काम पनि गर्नु छ आज। अहिले चाहिँ हामी गौसर आइपुग्यौँ है। गौसर यहाँ छ, गौसर दरबार माथि छ। यहाँसम्म नि हाइसै आउँदो रहेछ हौ, यो सानो खालको। अनि दरबार जाने बाटो चाहिँ यहाँबाट माथि हो। हामी चाहिँ गढी जाने रे, गढी भनेको त्यही मन्दिर जस्तो होइन र। त्यहाँ हामी एकचोटि कहिले हो फोटोसुट गर्न जाने भनेको, तर टाइमै नभएर गएको कि यही मुनि बिहे थियो कि त्यति बेला। अनि म चाहिँ यो गौसरमा कतिचोटि वेडिङतिर आइसकेँ कि, यो मुनि गाउँतिर मैले पुरै चिनिरहेको हुन्छु कि सबै प्रायः। अब चाहिँ हामी यहाँबाट सुरु सुरु गढी जान्छौँ। गौसर तिमीलाई कस्तो लाग्छ?
ठिकै लाग्छ, राम्रो।
राम्रो लाग्दैन? गौसर रमाइलो
आएको त आउँछ, तर एकछिन घुम्न आएको
तिमी हाम्रो गाउँ एकचोटि पनि आएनौ है?
घुम्न
जान्न? जाउँ जाउँ भरे हाम्रो मान्दैन। एक वर्षपछि त मै दाइ त जानु है अनएक्सपेक्टेड रूपमा हाम्रो गाउँ। खानेकुरा किन्न आऊँ है, कोक लोकसँग त। भाइ तिम्रो भ्लगमा देखाइदिनु त मिल्छ होला नि। भ्लग हेर है गएर भरे युट्युब। एस विशाल छ है, हेर है एस विशाल। भाइले चाहिँ हामीलाई सामान दिइसक्यो, मैले तिमीलाई पैसा दिइसकेँ है, 500 दिएँ है, तिमीलाई रिटर्न गरेँ छैन नि। ल धन्यवाद। जाउँ। ओ के गरेँ यो नि हाल्दैन प्लास्टिकमा, अलिक ठुलो होइन प्लास्टिक। अँ हुन्छ। अनि सुदीप चाहिँ यहाँ बसिरह। ल ल ल केही बोल नि त, बोल त।
म निशब्द छु के तिम्रो भ्लगमा म निशब्द छु।
किन
जाऊ त्यहाँको सिनेमेटिक हान एउटा।
हान्दिनँ मलाई बाइक चलाउनु नदिएन। अँ हान्दिनँ म
जाऊ यता
हान्दिनँ के
जाउँ छिटो छिटो।
जान्नु, म हिँडेरै जान्छु गढीसम्म। तिमीले सिनेमेटिक पनि हान्दिनँ। अनि let's see हेर्न सक्नुहुन्छ। चाहिँ अहिले गढीभित्र आइसकेँ। यहाँबाट अब कति छ अब गढी?
5 मिनट 5 मिनट।
कति? अब चाहिँ 5 मिनट लाग्दो रहेछ गढी।
यहाँतिरको गाउँहरू चाहिँ यस्तै यस्तै छ। Let's see. गढी नजिकै आइपुग्न लागिसक्यौँ है। अनि एउटा मन्दिर रहेछ, अनि उसले चाहिँ यहीँनिर बाइक उकाल्नै सकेन कि यहाँ बिचमा लगाएर हाल्यो कि। अनि त्यही भएर म चाहिँ ओर्लिदिएँ, बिचरा बालखालाई गाह्रो हुन्छ भनेर म चाहिँ ओर्लिदिएँ। बाटो नि यस्तो अप्ठ्यारो रहेछ, 1 घन्टा नि बढी भइसक्यो आएको, 5 मिनट भनेर ल्याएको थियो, यत्रो टाइम लाग्दो रहेछ। डुबाउनु डुबायो सुदीपले आज। ओ राइडर केटो, बाइक किन अड्कायो त्यहाँ भन त, बाइक किन अड्कायो?
ए त्यही भन्नुपर्छ कि
बाइक अड्कायो सुदीपले। एकदम खासै केही पनि देखिने कि लाली गुराँसहरू पनि के हो के हो खै छैन, फुलै रुख मात्रै छ। बाटो अप्ठ्यारो रहेछ अलि। अहिले चाहिँ फाइनल्ली हामी गढी आइपुग्यौँ। आइपुग्यौँ भन्दा पनि ठ्याक्कै आइपुग्ने लाग्यो। अहिले चाहिँ हामी यहाँ गढी आएर फोटोसुट गरिरहेको थियौँ, सुदीपको भिडियो सुट गऱ्यो अलिअलि। अनि यहाँ अब अलिअलि घुम्न बाँकी छ। Let's see. यो चाहिँ गढी रे, चाहिँ फर्स्ट टाइम नै आइरहेको हो, मलाई खासै त्यस्तो राम्रोसँग केही पनि थाहा छैन यहाँको बारेमा। अनि म यहाँतिर चाहिँ फर्स्ट टाइम नै आइरहेको हो नि त। अनि यहाँबाट देख्ने भ्यूहरू यस्तो छ, लाली गुराँसहरू रहेछ। हुन त अब हाम्रो गाउँमा पनि हुन्छ लाली गुराँस त दामी नै, तर यहाँ पनि रहेछ। Let's see, म जुम गरेर देखाउँछु। यहाँ पनि रहेछ है लाली गुराँसहरू। अनि यो माथि नै गएर बनाउनु पर्छ अहिले। अनि यस्तै छ, यहाँबाट तल पनि मजाले नै देखिरह। अनि त्यही नै हो, जस ठाउँ राम्रो नै छ, पिसफुल नै छ, सबैजना आउँदा ठिकै नै हुन्छ जस्तो लाग्छ मलाई। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ है, अनि बाटो चाहिँ अलिकति केयर गर्नुपर्ने कुरा हो। अब यस्तो यो घुम्ने ठाउँहरूमा चाहिँ बाटो चाहिँ अलिकति राम्रो भयो भने सजिलो हुन्छ, नत्र चाहिँ अलि जस गाह्रै हुन्छ। हामी नि एक दुई ठाउँमा लड्नै लाग्थ्यौँ कि, लड्नै लाग्थ्यो उसले, तर बाटो चाहिँ बनाउनु पऱ्यो, अरू चाहिँ ठिकै छ। यहाँबाट चाहिँ यता चाहिँ यस्तो जङ्गल देखिन्छ। हामी चाहिँ अब यो माथि जङ्गलमा जान्छौँ। उसले चाहिँ उता होइन म सिनेमेटिक हान्न जाऊँ भनेको मान्दै मानेन कि।
अरे
अनि मलाई कस्तो नराम्रो लाग्यो, के पनि माने होइन कि, यो गरौँ भन्दा नि मान्दैन, त्यो गरौँ भन्दा नि मान्दैन। अनि किन आइरह जस्तो लागिरह्यो मलाई, अहिले आएर चाहिँ बेकारमा आएको जस्तो फिल भइरह। अनि म एकछिनमा उता जान्छु है, त्यहाँ गएर कस्तो छ के छ त्यहाँ माथि नै गएर देखाउँछु नि त। सबै गइरह, उसले चाहिँ होइन केही छैन कि रिजन, जुत्ता फुकाल्न मन लागेन अरे कि, जुत्ता फुकाल्न मन लागेन भनेर नजाने रे। अनि माथि गएर आउने अनि खिच्ने आऊ। अनि यहाँबाट चाहिँ ल्यान्ड टिप्नुहुन्न क्या यहाँबाट। यदि यहाँ कोही घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ लालीगुराँस टिपेको कति भनेर लेखेँ है। यहाँ चाहिँ लालीगुराँस चाहिँ टिप्नु भएन। उसले चाहिँ मलाई लालीगुराँस टिप टिप भन्थ्यो, तर मैले टिपिनँ। झन्डै 500 रुपियाँ गएन। तिमीसँग थियो 500 रुपियाँ लालीगुराँसको? म त तिर्थिनँ। हामी बरु चाउचाउहरू ल्याएर यहीँ खाएर बस्नु पाए त हुन्थ्यो है, लिएर आएर यहीँ खाएर बस्नु। अनि अलिअलि उता जाने उता हुन्छ हुन्छ कि हुन्न?
हुन्न,
किन
अझै घुम्न पाउने।
अब जाने यो ढिलो हुन्छ
ए लाग्दो
के अरे, म छोडिदेऊ अब। यहाँबाट मुनि चाहिँ यस्तो यस्तो छ है। अहिले चाहिँ हामी यहाँ घुम्न आइरहेको थियौँ नि त। अनि मसँग मेरो पर्सनल क्यामराम्यान सुदीप छ, अनि उसले चाहिँ मेरो भिडियो खिचिरह।
अनि ऊ चाहिँ यस्तो लजाइरहेको कि होइन, कहीँ पनि जान पनि माने होइन, खासै फोटोहरू खिच्न पनि माने होइन। कस्तो आइरहेको क्यामेरा?
चिकन आइरहेको कि।
अब तिम्रो आवाज नै आउँछ त्यहाँ, त्यसरी नबोल न। अनि यो भ्यूहरू देखाइदेऊ त कस्तो छ। भ्यूहरू चाहिँ यस्तो दामी छ, जस्ट भ्यू चाहिँ राम्रो नै छ, तर सुदीपले गर्दाखेरि चाहिँ भने जस्तो फुटेजहरू क्याप्चर नै गर्न सकिरहेन मैले। अगाडि अगाडि आऊ। अनि त्यही नै हो, ठिकै छ। अब सबैजना यहाँ घुम्न आउनु होला। अनि यहाँको कुराहरू नोटिसहरू पनि त्यहाँ मैले देखाइदिइसकेँ है। अनि यहाँ आउँदाखेरिको अर्को कुरा चाहिँ यहाँ चिट पनि काट्नु पर्दो रहेछ, गाडी त्यो पार्किङ पनि छैन, तर पार्किङको पैसा चाहिँ तिर्नु पर्दो रहेछ। त्यो चाहिँ नोटिस चाहिँ हुनुपर्छ है, काहीँ न काहीँ नोटिस चाहिँ लेखा हुनुपर्छ। त्यही तल पार्किङमै नोटिस भइदियो भने दामी हुन्थ्यो, तर नोटिस चाहिँ छैन। यस्तो सानो सानो कुराहरूमा केयरलेस चाहिँ गर्नु हुँदैन यहाँको समितिको मान्छेहरू पनि। अनि सबै कुरा चाहिँ ठिकै छ, जस्ट ओभरअल भ्यूहरू पनि दामी नै छ। अहिले चाहिँ म यहाँ माथि खिच्न आइसकेको छु है। अनि यहाँ चाहिँ माथि म एक्लै नै आएँ, सुदीप चाहिँ आउन नै मानेन, म एक्लै नै आएँ, ऊ त्यहाँ बसिरह। अनि अब मैले चाहिँ यहाँको खिच्नै छ जसरी नि, त्यही भएर म चाहिँ आइदिएँ माथि नै। सो यहाँबाटको भ्यू यस्तो छ, अनि यहाँबाट मुनि यस्तो यस्तो छ है। Let's see, हेर्नु होला। यहाँको सिनेमेटिक हान्ने सोचिरहेको थिएँ, तर एक्लै भएर अलिक कस्तो कस्तो लागिरह। यो चाहिँ बुद्धको रहेछ मेन गरी बुद्धिस्ट धर्मले नै बनाएको जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यहाँ चाहिँ कस्तो गुराँस चाहिँ राम्रो फुलेको थियो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सुदीप खासै अलि जुत्ता लगाएको थियो नि त उसले, अनि जुत्ता फुकाल्न नै मानेन कि, अनि मैले चाहिँ फुकालेँ, उसले चाहिँ फुकाल्न नै मानेन। अनि त्यही नै हो, ओभरअल सबै राम्रो छ, सबै कुरा ठिकै छ। अनि ठिक ठिकै भयो, बाटो अलि अप्ठ्यारो रहेछ, त्यही मात्रै हो कम्प्लेन है, अरू त ओभरअल सबै ठिकै नै छ। अनि त्यही नै हो। अब चाहिँ म मुनि झर्छु, अब चाहिँ म फर्किन्छु है। यहाँको सिनेमेटिकहरू पनि एउटा दुइटा लिनै सकेँ, अब म फर्किन्छु। जस अब ब्लग चाहिँ म अलि उता नै गएर इन्ड गर्छु। जस खिच्नुपर्ने कुराहरू खिची नै सके जस्तो लाग्छ, खासै धेरै खिच्न पनि मन पनि लाग्दैन मलाई, खासै धेरै बोल्न नै आउँदैन नि त। जस खिच्नुपर्ने कुराहरू सबै नै खिचिसकेँ। यहाँको नाम चाहिँ के, यो ठाउँको नाम चाहिँ गौसरको माथि छ है। यो ठाउँको नाम चाहिँ गढी हो। यो जुन छ नि म बसिरहेको छु नि, त्यो चाहिँ गढी भन्दो रहेछ, मलाई पनि थाहा चाहिँ छैन त्यति डिटेलली। अनि त्यही नै अब चाहिँ फर्किन्छु म। अनि फ्रन्ट क्यामेराबाट ब्लग बनाइरहेको छु अहिले। अनि त्यही नै हो, अब म फर्किन्छु। इन्ड चाहिँ म तल नै गएर गर्छु। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। जाउँ। पुग्यो?
ले चस्मा ले, चस्मा आएन।
पुग्यो कि पुगेन? नानु चस्मा देऊ, देऊ
त्यो मलाई
देऊ न, कस्तो राम्रो रहेछ कि। जाउँ। तिमी किन निराश भएको त नि? त्यो मैले गर्दा होइन, अब तिमीले सेटिङ बनाऊ भने तिमी नमाने हो।
गाडीमा जानुपर्छ क्या तिम्रो बाइक दिएको।
हुन्छ, अब म त कति खुसी हुन्थ्यो होला त्यस्तो भयो त। ए राम हो। अब हामी यहाँबाट निस्किन्छौँ, त्यही नै हो। अनि हामी कहाँ गएर बस्ने?
हामी अब यहाँ गाडीमा बस्ने,
होइन, खाजा कहाँ गएर खाने?
गाडी
त्यही मुख छाडिदिन्छु।
गाडी आफ्नो
अनि अहिले चाहिँ हामी यहाँ बाटोमा आएर हामीले अलिअलि खानेकुरा ल्याएको थियौँ, त्यो खाना लाम। कस्तो लाग्यो आजको दिन भन, यता हेरेर।
एकदम राम्रो रमाइलो
साँच्चीकै हो, अनेस्ट रिभ्यू देऊ न।
हो। ल खाऊ
खाऊ न खाऊ होइन, के अरे साँच्चीकै अनेस्ट रिभ्यू देऊ त।
रमाइलो भयो, जोस ठिकै रहेछ।
अनि
दोस्रोचोटि हो
मेरो भ्लगमा के के भनिदेऊ त, लास्टै रिच नै गएन कि भ्लगको, भनिदेऊ न।
म केही भन्नु तिमी भन्नु।
सब्सक्राइब गरिदियो त भन्नु।
ल विशालको भ्लगमा सब्सक्राइब गरिदिनु सबैले।
अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। अब चाहिँ हामी फर्किन्छौँ है। अनि त्यही नै हो, thank you for watching this video. अनि अब चाहिँ वैशाख लागेपछि चाहिँ जस राम्रो राम्रो कन्टेन्टहरू आउँछ। अहिले चाहिँ अलिक खासै कन्टेन्टहरू पनि छैन, अनि त्यही भएर यत्तिकै लन्ठेको भिडियोहरू मात्रै आइरह नि त। अब पछि पछि चाहिँ अलिक राम्रो राम्रो भिडियो आउँछ। अनि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you for watching this video.